नमस्कार, यति बेला म बुटवल आइसकेको छु र निकोलस दाई बुटवल क्षेत्र नम्बर 2 बाट जुत्ता चिन्ह भएर उठ्नु भएको छ र हो एकदम।
मेरो भोटर भाइ नै हुन्छ अरे है।
अब दाईसँग चाहिँ म दाईले त मलाई काठमाडौँ हुँदै मलाई बोलाउनु भएको थियो होइन। दाई नमस्कार, आराम हुनुहुन्छ?
म एकदम आराम छु। शिवु भाइको कमी थियो, अब त्यो पुरा भयो, ढुक्क भयो अब जित्ने है।
होइन, म व्यस्त भएँ साह्रै होइन, अनि म चाहिँ बुटवल आएदेखि एकदम साह्रै व्यस्त भएँ कि त्यस कारणले गर्दाखेरि अब हजुरले चाहिँ होइन, मेरो त यो कामै यही हो नि त, भिडियोमा यताउति अब बोलाइराख्नुहुन्छ होइन।
भाइ व्यस्त चाहिँ केमा हो?
हुन त म काठमाडौँ बस्ने मान्छे, मेरो घर यतै हो। अनि तपाईँले के के एजेन्डा बोकेर हिँड्नु भएको छ?
मैले चाहिँ मेनली केन्द्रमा तिनवटा कुरा है त। एउटा चाहिँ प्रदेश सरकार खारेज होइन, अनि अर्को भनेको प्रदेश निर्वाचन कार्यकारी जुन जेनजीका माग थिए, भ्रष्टाचारको सबैको छानबिन, अर्को चाहिँ धर्म हिन्दू बुद्ध किराँत राष्ट्र हुनुपर्छ र अर्को चाहिँ शिक्षा स्वास्थ्य सरकारले जिम्मा लिनुपर्छ, फ्री हुनुपर्छ। अर्को भनेको देशमा नेपालमा उत्पादन भएको कुराको बजार ग्यारेन्टी हुनुपर्छ। पाँचवटा मुख्य एजेन्डाहरू हुन्। त्यो बाहेक भनेको चाहिँ हाम्रो स्थानीय रूपमा चाहिँ अब के छ भन्दाखेरि ज्योतिनगरको पहिरो, यताको सुकुम्बासीको समस्या, तटबन्धको समस्या होइन, यही तिलोत्तमाको भनौँ न यो हाइटेन्सनको समस्या, भित्री बाटोको समस्या, सैन्यमनेको लामी र यतापट्टिको भनौँ न यो अलपत्र परेको हाम्रो रङ्गशाला, अलपत्र परेको हाम्रो रिफ्रेस सेन्टर। त्यो बाहेक चाहिँ अब यहाँनिर जुन गाईको समस्या छ, 640 भन्दा धेरै गाई बाटोमा छन् अहिले होइन। त्यो मात्र नभएर यहाँनिरको जुन हाम्रो साथी, तिम्रो साथी कति छन् यहाँ? छैनन् नि त, मेरो साथी पनि छैनन् कि। यो विदेश कसैलाई जानु नपरोस्, यही ठाउँमा रोजगार ग्यारेन्टीको यो खालको एजेन्डा छन् मेरा।
जस्तै तपाईँ अब जुत्ता चिन्ह उठाएर तपाईँले भोट माग्दै हिँड्नु भएको छ होइन, अनि जस्तै गाउँघरमा के भनौँ न बुढापाकाहरूले के भनेर भन्नुभएको छ हजुरलाई, सम्बन्ध गर्नुभएको छ उहाँहरूले?
ओ डाक्टर साहब, तपाईँ त हाम्रो सेवा गरेको मान्छे, एक क्रिमसनमा बसेर सेवा गर्नुभयो, झन् कोरोनामा सैन्य महिनामा बसेर नगर अस्पतालमा बसेर सेवा गर्नुभयो, घर घर पुगेर औषधिहरू पुऱ्याइदिनु भयो, तपाईँ अनसन पनि बस्नुभयो, त्यसका लागि यो गर्नुभयो त्यो गर्नुभयो, तपाईँको एकदम माया छ, साथ छ। तपाईँ कोही घरबाट ननिस्किँदा चुनौती बसेर यहाँका मान्छेलाई बचाउनु भयो कोरोनाको टाइममा भनेर एकदम धेरै नै माया गर्नुभएको छ। कोही कोही त रुनुहुन्छ, कोही हाँस्नुहुन्छ, कोही खुसी हुनुहुन्छ। त्यो
भनेपछि तपाईँ अब मुख्य कुरा तपाईँ जित्नुभयो भने बाइचान्स तपाईँले जुत्ता चिन्ह उठाएर जित्नुभयो भने सुरुको पहिलो काम के गर्नुहुन्छ ल भन्नु?
पहिलो तिनवटा काम गर्छु मैले बुटवलमा। एउटा चाहिँ स्ट्रिट नम्बर र क्रस नम्बर भए होइन, प्लान्ट छैन। अर्को दोस्रो चाहिँ म गाई व्यवस्थापन गर्छु, तेस्रो यहाँको फोहोरलाई चाहिँ मोहोर बनाउँछु र चौथो चाहिँ चोक चोकमा पानी हालिदिन्छु, 3 महिनाभित्र गर्छु। त्यो बाहेक मेरो सरकारी लघु पीडितहरूलाई न्याय दिने होइन, यहाँको मेडिकल कलेजहरू सर बढाउने, उताको हस्पिटल चलाउने, यताको हस्पिटल चलाउने। एक वर्षभित्र मैले यो लुम्बिनी प्रादेशिक अस्पताललाई मेडिकल कलेज बनाउँछु, जिते पनि बनाउँछु, नजिते पनि बनाउँछु।
कतिको आशा छ तपाईँले यो जुत्ता चिन्ह उठा लिएर मैले चाहिँ 100% कन्फर्म जित्छु भनेर कतिको भोट ल्याएर जित्छु? अलिकति अलकडल छ तपाईँलाई, अब भनौँ न अनुमान पनि होला नि त केही न केही।
शिव मेरो भोटर भएपछि मैले नजित्ने कुरै भएन, भएन। शिव पाण्डेले जुत्ता चुनाव चिन्ह भोट हालेपछि अब बाँकी अब यत्र आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। यो मैले चाहिँ मेरो मुख्य चाहना के हो भने तिम्रो पहाड कता होइन, जस्तो बुटवल भनेको चाहिँ अर्घाखाँची गुल्मी पाल्पा स्याङ्जाबाट बनेको नि त, गाउँ खाली भयो, अहिले सहर आयो, सहरबाट फेरि विदेश गयो नि त।
मेरो स्याङ्जा
मैले चाहिँ विदेशकालाई सहर, सहरबाट गाउँ फर्काउनलाई चाहिँ एक पालिका 300 रोजगार, हरेक पालिकामा सङ्कलन केन्द्र, वितरण केन्द्र, नर्सरी र कोल्ड स्टोर बनाउने योजना छ। मैले 30-40 हजार मत ल्याएर 100% जित्छु, म ढुक्क छु त्यो कुरामा।
भनेपछि यहाँ एमाले, काङ्ग्रेस, माओवादी भनेका ठुल्ठुला पार्टीहरू पनि छन् होइन, त्यसमध्येबाट तपाईँ एउटा घुस्नु भएको छ होइन, र अब त्यहाँ त अब भाग बन्द हुन्छ नि त, अब अरूलाई दिने र मलाई दिनेमा कतिको विश्वास आधार छ हजुरलाई? मलाई
अब अहिलेसम्म अरूहरूलाई दिनुभयो, हेर्नुभयो, एकपालि मलाई मौका दिनुहोस्, नयाँलाई मौका दिनुहोस्। देशैभरिबाट किन लड्ने भनेर म नयाँहरू नउठाएको, यहाँ ठाउँबाट मैले एक ठाउँमा आएको छु, रुपन्देही क्षेत्र नम्बर 2। हजुरहरू सबैले माया गरिदिनु होला, साथ सहयोग गरिदिनु होला र जिताइदिनु होला। म एकदम हार्दिक अनुरोध गर्न चाहन्छु र म जित्ने कुरामा ढुक्क पनि छु। र मेरा प्रतिस्पर्धी भनेका चाहिँ अमेरिका, अस्ट्रेलिया, चाइना, कोरियाका युवाहरू हुन्, मेरो यहाँका भनेको सहकर्मी हुन्। हामी सबैले एउटै कुरा लेखेको छौँ, यसलाई मेडिकल कलेज बनाउँछु, पहिरो समाधान गर्छु, सुकुम्बासी समाधान, सबै मिलौँ समाधान गरौँ। म चाहिँ एउटा पार्टीभन्दा पनि देश बनाउन हिँडेको, म बन्नुभन्दा पनि जनता बनाउन हिँडेको होइन।
तपाईँलाई म एउटा कुरा सोध्न चाहेँ होइन, यसभन्दा अगाडि पनि तपाईँले उठ्नु भएको थियो रवि लामिछानेको पार्टीबाटै उठ्नु भयो होइन, अहिले स्वतन्त्रबाट उठ्नु भएको छ होइन, तपाईँले त्यही पनि जेनजीको जुत्ता चिन्ह ल्याएर गर्नुभएको छ र जुत्ता चिन्ह कसरी लिनुभयो र कसरी होइन मलाई जुत्तालाई यही नै ठिक छ भनेर कसरी लिनुभएको थियो?
हामीलाई चाहिँ यो जुत्ताको जुन जुत्ता भनेको चाहिँ शहीदको प्रतीक, घाइतेको प्रतीक, 17,000 मारिए, 19जना मारिए, अहिले 78जना मारिए, सबैको प्रतीकको हामीले एउटा पार्टी नै दर्ता गरेको थियौँ, नेपाल जनसेवा पार्टी भनेर। त्यो हामीले घोषणा गरेको थिएनौँ कि किन भन्दा नयाँ नयाँ किन लड्नु र बेकार अब उ गर्नुभन्दा बरु यो अहिले एकातिर मात्र आयौँ, तर जुत्तालाई चिन्ह चाहिँ चिनाऊँ भनेर चाहिँ हामीले त्यो अनुसारले चिनाउनको लागि हामीले गरेको। अनि योपालि चाहिँ हामीले 11 ठाउँबाट उठाएको छौँ जुत्ताबाट, अनि त्यसरी चाहिँ हामीले लिएको हो।
भनेपछि हिजोको एउटा न्युज आएको थियो बिबिसीमा, तपाईँले हेर्नुभयो कि हेर्नु भएन त्यो न्युज?
हेरेँ।
हेर्नुभयो। त्यसमा के तपाईँले के अनुमान के पाउनुभयो तपाईँले त्यो हेरेर होइन, ओहो यस्तो पो रहेछ है, यस्तो भएको रहेछ भनेर तपाईँले कतिको फिल गर्नुभयो त्यो बेला?
मैले त अगाडि बसेर हेरिरहेको थिएँ, त्यहाँ सबै कुराहरू थाहा थियो।
हेरेर होइन, हेर्न त म पनि सँगै थिएँ त्यहीँ पनि होइन, र तपाईँले चाहिँ भिडियो हेर्ने र नजिकबाट हेर्दाखेरि के पाउनुभयो फिल गर्नु?
तर भिडियो चाहिँ अलिकति म्यानिपुलेटिभ टाइपको हो कि जस्तो लाग्यो कि मलाई, रियल भन्दा पनि त्यो बनाएर कहानी जस्तो टाइपको हो कि होइन। यत्तिकै अब उसलाई चाहिँ जे इन्ट्रेस्ट छ उसले चाहिँ अब जो जसलाई मन लागेको छ उसलाई सोधे, जो जसलाई उसका नजिकका मान्छे छ उनीहरूलाई भनेको छ, अब पुलिसलाई मात्र दोषी देखाएको छ। दोष त नेताको पनि हो, दोष त अब आदेश दिनेको पनि हो, दोष त त्यहाँ लड्न पठाउनेको पनि हो, दोष त सबैको हो। तर त्यहाँ चाहिँ सर्टेन पात्रहरूको कुराहरू मात्र बढी भयो। र अर्को कुरा चाहिँ मलाई दुःख लागेको कुरा के लाग्यो भन्दाखेरि बिबिसीले चाहिँ सबै कुरा पाउने अनुसन्धान गर्ने, दुनियाँ विदेशीहरूले अनुसन्धान गर्ने, तर हाम्रो नेपालीहरूले अहिलेसम्म कार्की आयोगको प्रतिवेदन ननिस्किने, यो चाहिँ दुःखको कुरा हो, एकदमै दुःखको कुरा भनेको चाहिँ कार्की आयोगको प्रतिवेदन आजै निस्किनुपर्छ, अहिले निस्किनुपर्छ र जो जो दोषी छन् तिनीहरूलाई अहिले कारवाही हुनुपर्छ।
हो
पहिला चाहिँ हत्याराहरूलाई, यो भ्रष्टाचारीहरूलाई जेलमा हाल्नु अनि बल्ल चुनाव हुनुपर्ने खास, तर पहिला चाहिँ कार्की आयोगको प्रतिवेदन तत्काल निस्काल्न चाहिँ म अनुरोध गर्न चाहन्छु।
हो, भनेपछि अब जनताहरूलाई चाहिँ तपाईँले चाहिँ जुत्ता भोट चिन्हमा हालेर जिताउनु पर्ने हो भनेर दर्शकलाई कसरी विश्वास दिलाउन चाहनुहुन्छ?
मैले अहिलेसम्म लगभग लगभग 16,50,000को फ्री उपचार गरेको छु, 60 लाखभन्दा धेरै बिरुवा रोपेको छु, नेपालमा कसैले सक्दैन भन्दाखेरि मल बनाएको छु होइन। अनि चाहिँ यो रकेट बनाएको छु, सेटेलाइट, पानी चल्ने गाडी अनेक अनेक बनाएको छौँ हामीले। यो देशको लागि हामीले अनुसन्धान गरेको छौँ, झापादेखि दार्चुलासम्म पुगेर के गर्नुपर्छ भनेर। मैले अर्घाँची, गुल्मी, पाल्पा, स्याङ्जादेखि लिएर होइन बागलुङ, बाँके, बर्दिया यतातिरका सम्पूर्ण जिल्ला रोल्पा रुकुमलाई जोडेर चाहिँ बुटवल एउटा व्यापारिक हबको केन्द्र बनाउन चाहन्छु र 50 करोड युपी र बिहारका मान्छेहरू चाहिँ पहिलो देख्ने पहाड यिनै हुन्, पहिलो खाने चिसो अब यिनै हुन्, पहिलो देख्ने हिमाल यिनै हुन्। यो ठाउँलाई चाहिँ मैले एउटा पर्यटक हिन्दुइजम, बुद्धिज्म र टुरिज्म तिनटालाई इन्टिग्रेट गरेर चाहिँ म एकदम पर्यटन विकास गर्न चाहन्छु। माया गर्नुभएको छ, साथ दिनुभएको छ र फागुन 21 गते चाहिँ हजुरले अमूल्य मतदान पनि दिएर जिताइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
एकदम। अब हजुरहरूले चाहिँ नि जुत्ता चिन्हमा भोट हाल्नुहोस् र निकोलस दाईलाई चाहिँ जिताउनुहोस् है। हजुरहरूले पुरै आशा पुरा हुँदैछ है नेपालमा।
है,
तपाईँहरूले चाहिँ नि जे सोच्नु भएको छ उहाँले गराइदिनुहुन्छ अरे, तर उहाँलाई चाहिँ बढी चाहिँ गाजा गाजा भनेर चिनाउँछ नि, के भन्ने हो?
गाँजा वैधानिक गर्नुपर्छ नेपालमा, गाँजा नेपालको लागि वरदान हो।
हजुरले खानुभएको छ किन गाजा?
मैले खाएको छैन, खानेको लागि भनेको पनि छैन मैले कहिले। मैले चाहिँ गाँजा स्टोर खोलेको छु, गएर हेर, 32 पुतलीमा एउटा छ, झापामा एउटा छ, अस्ट्रेलियामा एउटा छ। गाँजाको चाहिँ कपडा बनाउँछ, जुत्ता हामी बुटवलमा छ, यहीँनिर छ, अर्को पनि खोल्दैछौँ हामीले है।
अब त बुटवलमा पनि खोल्नु पऱ्यो नि त, क्यार्ने होला।
खसेली बजारमा नि गाँजा कपडाहरू पाइन्छ, शनिबार शनिबार 8देखि 12 लाग्छ, भोलि बिहान आऊ। र अर्को भनेको चाहिँ हामीले गाँजा स्टोरै भनेर हामीले चाहिँ यहाँ लोकेसन हेरेको छौँ, त्यहाँनिर खोल्दैछौँ। र नेपालको सबै जिल्लामा एक एउटा गाँजा स्टोरहरू खोल्ने, गाँजाको प्रोडक्ट बनाउने, कपी बनाउने, किताब बनाउने होइन, कपडा बनाउने, जुत्ता बनाउने, मोजा बनाउने, सेम्पू बनाउने, साबुन बनाउने, अनेक अनेक बनाउने, बेच्ने, औषधि बनाउने, बेच्ने, खाने होइन कसैले पनि है।
र म एउटा कुरा सोधेँ यसमा जोडेँ, गाँजा चाहिँ नेपालमा नराम्रो हुन्छ होइन, त्यही गाँजा चाहिँ बाहिरमा एकदम राम्रो उमेरले त्यो दबाईको रूपमा पनि हेर्छन् होइन।
ल,
र
जस्तो अमेरिकामा वैधानिक छ, अस्ट्रेलियामा वैधानिक छ, क्यानाडामा वैधानिक छ, युकेमा वैधानिक छ, एम्स्टर्डममा वैधानिक छ। हामीलाई चाहिँ भ्रम भइरहेको छ कि गाँजा भनेको नराम्रो नराम्रो होइन, त्यति नराम्रो कुरा होइन। गाँजा चाहिँ जडीबुटीको राजा हो र नेपालको लागि वरदान हो, हामीले बुझ्नुपर्छ, बुझाउनुपर्छ है।
ल लास्टमा अन्तिममा दर्शकलाई के भन्न चाहनुहुन्छ?
स्वर्ग जस्तो देश, भगवान जस्ता मतदाता हुनुहुन्छ हाम्रो सबैजना। हजुरहरूलाई अहिलेसम्म सधैँभरि भ्रमको खेती गरे, हामी श्रमको खेती गर्न चाहन्छौँ। यो देशलाई सामाजिक र आर्थिक रूपमा सम्पन्न बनाउन चाहन्छौँ। वा नेपाल वा वीर गोर्खाली बनाउन चाहन्छौँ। देश गरिब होइन, सोच गरिब हो, शिक्षा गरिब हो, नीति गरिब हो। सोच फेर्नलाई म मिडियामा कराई कराई छु। शिक्षा बदल्नलाई हाम्रो एउटा प्रयास जारी छ र नीति बदल्नका लागि अहिले प्रतिनिधि सभामा उठेको छु। तपाईँहरूको आशालाई म निराशा बनाउने छैन, तपाईँहरूको आशालाई म भरोसा बनाउने छु। निष्ठा, इमान र सत्यको बाटोभन्दा कहिले पनि डगमगाउने छैन। यो देश बचाउने छु, यो देश बनाउने छु। मैले मात्र सक्दिनँ, एउटा टोइलेटै बनाउनु, एउटा घरै बनाउनु त कतिजना मान्छे चाहिन्छ। यो त यत्रो देश हो, 3 करोड नेपाली एक हुनुपर्छ, हामी नेपाली हुनुपर्छ, नेपाल भन्नुपर्छ, वीर गोर्खाली हुनुपर्छ, देशको झन्डा घरमा र देशलाई मनमा राख्नुपर्छ, देशको खानुपर्छ, देशको लाउनुपर्छ, देशमै रमाउनुपर्छ। हामी विदेशको गुलाम हुन जन्मेको होइन, हिराको माथि बसेर सुनकटोरामा भिख माग्नु पर्दैन। दुई बिचको तरुलाई हाम्रो देश हिरा हो, यो बुझ्नुपर्छ र बुझाउनुपर्छ। म यति भन्न चाहन्छु।
ल चिन्ह के अरे जुत्ता चिन्हको लागि हजुरको आफ्नो मुखबाट भन्नु न त।
ल हजुरहरू फागुन 21 गते जुन जुत्ता चुनाव चिन्ह रहेको छ बिचतिर देखिन्छ, टक्क लाएर हजुरले मतदान गर्नुहोला र जेनजीको जुत्तामा भोट दिएर म निकलस भुसाल लगायत समग्र घाइते र शहीदलाई सम्झेर त्यो दिन जुत्तामा मतदान गर्नुहोला र जिताइदिनु होला। एकदम धन्यवाद।
अब हजुरले चिन्हको लागि कुनमा हान्ने अरे? जुत्ता चिन्हमा हाल्नु होला है, म पनि हाल्दैछु, तपाईँहरूले पनि हाल्नु होला। हस्, thank you.